ल यहाँ हेर्नुहोस् है त साथीहरू, यो जुन सामान छ यसलाई चाहिँ एउटा नटले कसेर, एउटा स्क्रुले कसेर यो चाहिँ ठिक्क लेभल बनाएर लामो बनाएर यो खाल्टोमा राख्ने हुन्छ। अनि यो खाल्टोमा तल गयो भने यो चिजलाई चाहिँ प्रेस गरेपछि त्यो माथि आउँछ। त्यसरी अलिकति लामो बनाएर राख्दाखेरि यहाँ अब कुनै पनि सामान खस्यो भने हामीले सेभिङ गर्दा होस् या अरू कुनै पनि बेला कुनै सानोतिनो सामानहरू यहाँ प्वालभित्र जुन छिर्छ यो खस्यो भने यसले प्रोटेक्सन गर्छ। तर अहिले अब हाम्रो साथीहरूले के गरेछन् भने अब यो उनीहरूलाई झ्याउ लाग्यो, झिकेर फालिदिए। हिजो अस्तिसम्म त यसमा चाहिँ त्यो स्क्रु थियो, मैले काम पर्दाखेरि चाहिँ यहीँ राखेर अनि फेरि अरू साथीलाई चाहिँ झ्याउ लाग्ने रहेछ क्या, मैले यता झिकेर राख्ने गरेको थिएँ। यो फालिदिन्छन् कुन दिन जस्तो लागिरहेको थियो। अब अहिले यो पुरै सामान त फालेको छैन, तर यहाँको स्क्रु चाहिँ कता पुग्यो थाहा छैन। अब यो स्क्रु नभएपछि यो मात्रै किन राखिरहेको त्यो पनि थाहा छैन। यो हाम्रो नेपालीको नेचर भन्छ नि, प्रवृत्ति, कल्चर भन्ने कि नेचर भन्ने कि के के हो होइन, आनी बानी। आफूलाई मन नपरेको चिज चाहिँ हुर्याइदिइहाल्ने, त्यसको फाइदाको हिसाब किताब नगर्ने, त्यसलाई प्रयोग गर्ने तरिका पनि नसिक्ने, त्यो चाहिँ फालिदिने अथवा त्यसलाई काम नलाग्ने बनाइदिने। यो चाहिँ हाम्रो चाहिँ गुण हो होइन। अब एउटा साथीले चाहिँ यहाँ के गरेको थियो भने यो सिसा देख्नु होला तपाईँहरूले, यो सिसाको चाहिँ यो त यो कारट यो दुईटातिर अडिएको छ यो सिसा, दुईवटा स्क्रु छ यहाँनिर यो पछाडि। एउटा स्क्रु यहाँबाट झिकेर यो एउटा स्क्रु ढल्काएर अनि यहाँबाट चाहिँ एउटा जुत्ताको तुना थियो, मेरो पुरानो जुत्ता थियो एउटा, जुत्ता पुरानो रहेछ भनेर तानेछन् र यहाँबाट लगाएर यहाँ चाहिँ डोरी बनाएर कपडा सुकाएको हेर्नुहोस्। अब अर्को डोरी चाहिँ फेरि यहाँनिर थियो, यहाँबाट बाँधेर यहाँ माथि बाँधेर झ्यालमा खिड्कीमा। ए अब के भन्ने है, त्यो दुई चार दिन कुर्नु पऱ्यो क्या, मैले त्यो कपडाहरू सुकिन्जेल फेरि अर्कोले सुकाइदिने। त्यो कुरेर त्यो मस्त गाँठो पारेको थियो, फुकाएर राखेँ हेर्नुहोस् मैले। अब यो बाथरुमको कुरा गर्दाखेरि यहाँ कति फोहोर छ, यो भुइँतिर देखाउनु हुँदैन सायद, साह्रै साथीहरू चुरोट सुरोट खाएर खरानी सरानी यति फालिदिन्छन्। त्यो खरानी कमसेकम त्यो खरानी पनि धोएर चाहिँ फालेर छोडिदिउँ भन्ने हुन्न क्या। भनेपछि हाम्रो यो के भन्ने, यो बाँदर प्रवृत्ति भन्ने के भन्ने होइन। अब यो सामानलाई चाहिँ उता साइडमा राखिदिनु पऱ्यो, किन राखेको हो, फेरि त्यो स्क्रु फर्केर आयो भने काम लाग्ला, अनि नआयो भने यो कति दिनसम्म यहीँ रहन्छ होइन। यस्तो छ, के गर्ने अब, त्यही हो हाम्रो नेपालीको विशेषता यही हो, खिचातानी के खिचातानी असाध्यै धेरै लुछाचुँडी खिचातानी। हामी नेपाली जनताको चाहिँ यो विशेष योग्यता हो क्या यो। हेर्नुहोस्, हामीले नेताहरूलाई खुब गाली गरिन्छ, कर्मचारीहरूलाई गाली गरिन्छ, र हामी जनता पनि त्यस्तै हो क्या। हामीलाई सभ्यता सुसंस्कार भन्ने कुराको चाहिँ मतलबै छैन होइन त। तपाईँहरूलाई कस्तो लाग्यो कुरा आफ्नो चाहिँ विचार व्यक्त गर्नुलाई धन्यवाद।